हेलो अङ्कल, रोक्नु न।
हवस् हजुर।
आजको दिनमा जनता जान्न चाहन्छ, तपाईँको नाम बताइदिनु न पहिला।
मेरो लीला गौतम रक्त माइनौ हो हजुर।
अनि तपाईँलाई चाहिँ कस्तो लाग्छ, यो झापामा केपी ओलीसँग बालेनको भिडन्त हुँदैछ होइन, तपाईँलाई कसले जित्छ जस्तो लाग्छ?
हजुर। अहिलेको स्थितिमा हेर्दाखेरि तपाईँको अहिलेको नयाँ युवकलाई हामीले ल्याउनुपर्छ हजुर। अब पहिलेको अब जे कुरो भयो भयो, जे हुने कुरो भयो भयो हजुर। अब अहिलेको नयाँ स्थितिमा हामीले नयाँलाई एउटा नयाँ देशको परिवर्तनको लागि नयाँ हामीले चुनाउनुपर्छ, घन्टीमै हामीले हाल्नुपर्छ हजुर।
भनेपछि तपाईँ केपी ओलीले हार्छन् झापामा?
केपीले हार्नै पर्यो नि, देशमा खुन बगेर यस्तो दुनियाँ देश बिग्रिरहेको छ स्थिति छ।
झापा।
अब हामीले नेपाल डुब्न आँटिछ। अहिले नयाँ परिवर्तन ल्याएर हाम्रो नेपाललाई एउटा नेपालको शक्तिले राख्ने स्थिति भएन। हामी नयाँलाई एकचोटि दुईचोटि अब हामी नयाँ परिवर्तन गर्नुपर्छ।
अनि तपाईँ बालेन शाह नै, बालेन शाहमा चाहिँ तपाईँले के देख्नुभयो त?
बालेन शाह भनेको देशको स्थिति एउटा देश विद्वान मान्छे हो, उसले इन्जिनियर मान्छे, काठमाडौँ उसले राम्रो बनाएर हरेक देशको लागि उसले परिवर्तनको लागि उसले अब स्थिति गर्दैछ। अब एक दुईचोटि उसको लागि हामी गरौँ, त्यस पछाडि भएन भने अर्को तरिकाले चल्नु पऱ्यो नि।
भनेपछि झापा 5मा बालेनसँग केपी ओली हार्छन्,
हार्नै पर्यो, हार्नुपर्छ।
किल्ला तोडिन्छ। ल, धन्यवाद।
ल हवस् हजुर, धन्यवाद।